यति ठुलो ठाउँ छ, कहाँ आए कहाँ आए भन्ने भएको कि। ग्रिन ग्रिन देख्दा चाहिँ मजा शान्तिपूर्वक फिल हुँदो रहेछ। हेर्नुहोस् है, देख्नुभयो मलाई? ज्याकेट पनि खसिसक्यो। दुख्यो अया। मेनवाला ठाउँ पत्ता लगाउनै गाह्रो हुन्छ।
पोखरा जाने भाडा छ।
ए।
झस्क्यौँ न, झस्केन।
एउटा डेन्जर मसला भयो।
म उठेँ 4 बजे, म नुहाएर पनि फ्रेस पनि भइसक्यो। अनि आज मैले चाहिँ त्यो मेरो के भन्छ स्याम्पू चाहिँ चेन्ज गर्दा होइन, किनकि उहाँबाट अब त्यो लिएर हिँड्न अप्ठ्यारो हुन्छ नि, सानो पत्तावाला सनसिल्क स्याम्पू युज गरेर मेरो बाला चाहिँ यस्तो भएको छ, जुन चाहिँ मैले सोचेको थिइनँ यसरी पुरै ठडिन्छ भनेर होइन। अनि अर्को कुरा मेन चाहिँ उहाँ हेर्नुहोस् त, 4 बजे ए उठ कि उठ भनेको, हे भगवान् छ्या, यसरी सुतेन। फाइनल्ली फेरि आधी आधी घन्टा भइसक्यो उठ।
एक घन्टा।
So guys, hello, good morning, welcome to my new vlog। अनि के भन्छ, कस्तो छ तपाईँहरूलाई? सन्चै हुनुहुन्छ? बिसन्चो छ? होप कि सबैजना सन्चै हुनुहुन्छ होला। अनि हामी चाहिँ अहिले लुम्बिनीमा छौँ, होटलमै छौँ। होटलको हालत देख्न सक्नुहुन्छ, यस्तो छ। फोहोरीहरूसँग बस्यो भने यस्तै त गाह्रो छ। ए कति सुतेका, उठ्ता।
गाइज, म उठाएको 2 मिनटपछि उठिसकेको छु ल।
होइन।
हो, यसलाई इग्नोर हान्नुहोस्। म उठिसकेपछि म नुहाउन जान्छु अब ला। गाइज, दिदी नुहाउन सानो भाउ गइहाल, तिमी निस्किहाल। म नुहाएर पुरै रेडी भएर आइसकेको छु।
अघि गइसक्यो, अब कस्तो कुरा गरे अब?
अब जिउ नुहाउन जानु लाग्यो, कपाल अघि नुहाएको नै गफ लागेछ। गाइज, आजको OOTD check गर्नुहोस्, देख्न सक्नुहुन्छ। आज दिदी र मेरो चाहिँ सेम सेम टी सर्ट परेको कारणले हामी ट्विनिङमा छौँ है। दिदीको प्रपर स्लिप नपुग्या भएर चाहिँ दिदी डिप्रेसनमा हुनुहुन्छ। अनि प्लस भोक पनि लागेछ। भोक लागेपछि खानुपर्ने हुन्छ, खाना नपाएर पागल हुनुपर्छ। अब हामी खान जान्छौँ, त्यसपछि घुम्नुपर्ने हुन्छ है। हो, यस्तो हो। दिदीहरूसँग आएपछि अमा अँ त मिलाउनै पर्छ कि नत्र नि गाह्रो पर्छ है। अनि यसरी फेरि भन्छन्, किनभने आफूलाई डिफेन्ड गरेको। Check out the view from the hotel। Hotel piece जोनमा बसेको थियौँ हामी चाहिँ। अब चाहिँ हामी निस्किन्छौँ। जाऊँ दिदी, बहिनी। यो थियो हाम्रो रुम 107। कोही आएर चोर्न सक्नुहुन्छ। यहाँ हाम्रो दुई चार जोर कपडा 100 रुपियाँवाला, 1000 रुपियाँवाला के र। यहाँदेखि हामी तल गयौँ भनेपछि हाम्रो अर्को फ्लोर आउँछ, फर्स्ट फ्लोर। फर्स्ट फ्लोरमा हाम्रो रिसेप्सन छ। कस्तो जिब्रो लडबडेको, भोक लागेर देख्नु भयो। जामामा केही नराम्रो हो यस्तो रिसेप्सन हाम्रो।
यो पनि मेरो, त्यो भित्रको पनि मेरो, बाहिरको पनि मेरो, सबै मेरो। जुत्ता पनि मेरो भन भनेर।
मेरो यहाँ, यो पनि मेरो, प्यान्ट मेरो, टी सर्ट मेरो, ज्याकेट मेरो।
मलाई गिफ्ट दिएको।
अहिले आएर दिदीको OOTD चाहिँ यही हो।
कस्तो होइन भन्नाले उसले मलाई गिफ्ट दिएको, त्यो भएर लगाएको, तर मैले उसलाई गिफ्ट दिएन, मैले जबरजस्ती लगाएको।
के बोल्यो, के बोल्यो, के बोल्यो, के बोल्यो भन्यो। गाइज, ल हामी खाजा खान जान्छौँ। गाइज, घरमा हेप्पिने तरकारी यहाँ आएर खाइँदैछ, तर ठिक छ। यो चाहिँ हाम्रो नास्ता हो। चिया आउँदैछ, चिया खाइसकेपछि भेटौँला। ल दिदी, हाँस्नुहोस्। डिम्पल, डिम्पल देखाऊ। डिम्पल देखियो, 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 देखियो।
गाइज, एकछिन एकछिन, तिम्रो त्यो। गाइज, लुम्बिनीभित्र छिरेर पनि हेर्नु नि, यस्तोबाट बाटो थाहा छैन अरे नि। यस्तो गुवाकले पनि फेरि मलाई लिएर नि फेरि लुम्बिनी घुम्नलाई। बरु म एक्लै आउँदा बरु उताबाट बेटर हुन्थ्यो होला, अटोबाट टक्क लाएर आउँदा। अटो के भयो? क्यामरा क्यामरा यस्तो के भयो? या गाइजहरू, म कस्तो देखेछु है? क्यामरा के भयो यस्तो?
पुछेकै छैन।
कहाँ आयो, कहाँ आयो, के पनि थाहा छैन। मलाई के थाहा अब कहाँ हो भनेर।
त्यो रोक्नै पहिला एक्सप्लोर गर्ने हो।
पहिला एक्सप्लोर गर।
शक्तिको त।
वाउ, हेर्नु त, ल हेर्नुहोस्। तुम हो तो सुबह नहीं हो तो
मन्दिर थियो अनि पछि यत्रो स्तूपा। गाइज, लुम्बिनी भित्र त छिरियो होइन, यति ठुलो ठाउँ छ, कहाँ आए कहाँ आए भन्ने भएको कि। हेर्नु न, यता के देख्नुहुन्छ र म देखाउँछु यहाँबाट। यहाँबाट आछौँ, त्यहाँ पनि स्तूपा छ, यता पनि स्तूपा छ। कहाँ हो कहाँ हो लागेछ। अब यसो एक्सप्लोर गर्दा गर्दै हजुरहरूले पनि हेर्नु होला, हामीले पनि थाहा पाउँदै गर्छौँ है। हरेक चोटि आउँदाखेरि ठुलो मान्छेसँग आहा, पछि पछि लागेर गहा। पहिलोचोटि आफूले देखाएको छु ऐनामा। पहिलोचोटि आफूले कोहीले लिएर आउँदा केही नि आइडिया नै।
उसले लिएर आउँदा तिमी मसँग आएको।
मान्छेलाई लिएको। अनि लिएर आएपछि त।
कहाँ लग्ने कहाँ लग्ने भन्ने भएछ।
मैले अगाडिबाट जाऊँ भने उहाँ आफै जाने भएर यस्तो भएको।
तर बाइकमा चाहिँ आएको भएर चाहिँ सजिलो भएको छ। बाइकमा चाहिँ आएको भएर अब जता गए पनि हिँड्न पर्यो होइन नि त, त्यो कुरा। पानी फेरि यताको पानी अलिकति ग्रिन ग्रिन छ, किनभने माहौलै ग्रिन छ। Gautam Buddha was born in Nepal भन्ने पढ्नु भएको थियो नि, त्यही हो कि। ओ तिमी र म डिम्पल देखाऊँ त हौ, यस्तो यता हेर न, डिम्पल देखाउँ, डिम्पल कम्पिटिसन। गाइज हामी यहाँ आइसकेका छौँ भित्र चाइनिजवाला स्तूपामा। जुत्ता चढाउनु पर्छ, फेरि मलाई छोडेर गइहाल्यो त्यसले। तर ठाउँ एकदम पिसफुल त्यस्तै फिल हुन्छ है, इनर्जी पनि एकदम पोजिटिभ पोजिटिभ। त्यसभित्र मूर्तिहरूको भिडियो नबनाउनु भन्नुभएको छ, त्यही भएर नबनाइदिएको। ठाउँ हेर्नु न गाइस, त्यहाँ भजन कीर्तन सुरु भएको छ, के भन्छन् अलिकति आइडिया छैन, अब हाम्रो भाषामा त्यही हो, बुझ्नुहोस् ल।
यहाँनिर टक्क भएर
ऐनामा फोटो खिच्न आएको, ऐनाको स्थिति देख्नु यहाँ, हे भगवान्, फेसमा जति दाग छैन त्यति ऐनामा। अझ एक्लै खिच्न गएको अरे है।
होइन, यहाँ भनेको तर यहाँ पनि पानी रहेछ कि म
यहाँनिर चाहिँ अलिकति दाग छैन, यहाँनिर फेरि थोरै अटान्न भन्दै थिएँ तर दाग छ। हेर्नु न ब्याकग्राउन्ड, दाग छोड्नुहोस्, ब्याकग्राउन्ड हेर्नु यस्तो राम्रो देखिया है। घुम्ने ठाउँ यति धेरै छ यो लुम्बिनीमा होइन, एक दिनमा त भ्याउँदै भ्याउन्न कि। हामी फेरि काम नपाएको अर्काको चप्पल लगाइदिएर मोजा फोर्नु भएन, मोजा फर्स्ट प्रायोरिटीमा, दिदीको बानी फेरि। ल गाइज, यो मान्छे कहाँ गएको थियो थाहा छैन, आधी घन्टापछि आइपुगेको छ। म बिचरा यहाँ डिप्रेसनमा मोबाइल चलाइ चलाइ बसेको, यो सुनेको आनन्द लागिरहेको थियो। कहाँ गएको थियो यत्रो बेर?
बोयफ्रेन्ड भेट्नु लुम्बिनीमा मेरो अर्को अर्को बोयफ्रेन्ड छ।
त्यही हो गाइज, अब निस्किन पर्ने हुन्छ, तर कस्तो आनन्द लाग्दो रहेछ यो सुन्न यत्तिकै बसेर। नाइस।
दिदीको गाला टल्केको रे, आमामामा चलपल हेर्नु फेरि हेर आमा चलपल त फेरि भन्नै पर्दैन, भन्नै पर्दैन। अब हामी अब नेक्स्ट वालामा जान्छौँ ल, नेक्स्ट वालामा। गाइज हेर्नुहोस्, ताल त कस्तो ग्रिन ग्रिन कस्तो राम्रो देखेछ। वा त्यसपछि ए मेरो हात कस्तो राम्रो देख्यो त्यसमा चाहिँ, तर आज नङहरू अलिक नराम्रो देखेछ, तर पनि ठिक छ।
तिम्रो हात किन देखाउने हो, लुम्बिनी देखाउनु तिमी मान्छे।
मलाई हेर्नुहुन्छ त मेरो हजुर
हेर त गौतम बुद्ध,
ए हो, मैले चिनेकै थिएन।
त्यही त चिनाइदिएको र।
अँ धन्यवाद चिनाइदिएकोमा चाहिँ। रुगाले अहिलेसम्म पनि त्यो नाक टालिएको टालिएको गरेर कस्तो भए।
त्यही हेर्दा ग्रिन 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 देख्दा चाहिँ मजा शान्तिपूर्वक फिल हुँदो रहेछ। ऊ त्यहाँ पनि छ, यति धेरै छ यस्तो त होइन, कुनमा जाम कुनमा नजाम भन्ने भएको। अघि त्यहाँ जान लाग्थ्यौँ, फेरि कहाँ भेहिकल not allowed, कहाँ पार्क गर्ने भन्ने भएर चाहिँ यता आएको। अब यतातिर हेर्छ मेन खालको कहाँ हो के हो थाहै छैन। शान्त प्रिय ठाउँमा आएर तिमी हिन्दी गाना नगाउ त, इग्नोर। मेरो स्थिति देख्नु भएको छ यहाँ। अझ टिकटक बनाउनलाई यहाँ टिकटक रेडी, सिनेमेटिक रेडी, मान्छे त्यहाँ रेडी छ। मेरो स्थिति यस्तो, यहाँ हेलमेट पनि छ। ए भगवान्, मलाई हेर्नु त यहाँबाटै। ए देखेन होला, हेर्नुहोस् है, देख्नुभयो मलाई? ज्याकेट पनि खसिसक्यो, देख्नुभयो?
चस्मा लगाउनु, चस्मा फुकाल्नु
मतलब छैन, यो ज्याकेट खसिसक्यो। ए जो जो पनि आउनुहुन्छ लुम्बिनी यतातिर कृपया नआउनु होला। हामी आयौँ, सिटी बजेर हामी फर्किँदैछौँ। हालाकि एउटा भिडियो सुट भइसक्यो, त्यति बेलासम्म देखेनछन्, अब देखेँ, अब हामी भाग्छौँ यहाँबाट फुर्तक्क परेर निस्किहाल्यौँ। लास्रम नभएको यसैमा बनाइदिने हो तिम्रो
कस्तो हुन्छ, म गोरो आउँछु भने
गोरु त आउँछ। गर्मी पनि अथाह गर्मी हो नि त, अनि त्यही त हो, इनर्जी लस हुन लागिसक्यो। रिक्सा आउँछन्, अटो रिक्सा। ए कसले लिएछ हाम्रो स्कर्पियो फेरि? छ्या, हामीले त रिजर्भमा, हामीले कहिले बेच्यौ तिमी फेरि?
मैले बेच्दा होइन, अस्ति बेच्दा हो त।
मैले किने त्यसपछि।
अँ
ओ मैले त रिजर्भमा बेचेको थिएन, कसले पठाएछ यस्तो गाह्रो हो, मलाई नसोधेर नगर्नु त्यस्तो काम है। गाइज यहाँ मेनवाला ठाउँ पत्ता लगाउने गाह्रो, मेनवाला ठाउँ पत्ता लगाउने गाह्रो पऱ्यो। उता सोधेको कहाँ हो बाटो,
ऊ कि मेन यी यहाँबाट यसरी खाचाक्क गर्छ कि अब त्यहाँनिर के छ त्यही हो कि।
खाच्याक्क त पारौँला बरु। अनि त्यहाँ सोधेको यताबाट घुमेर उतातिरको रोडबाट जानु पर्ने भयो।
अनि यहाँबाट
अनि त्यहाँ गएर एकचोटि त्यहाँ सर्र हेरेर फर्किहाल्न पर्छ। गाइज एक ठाउँ त्यहाँ हामी रोकेका छौँ होइन, अलिकति भिडभाड थियो। ऊ त्यहाँनिर देख्नुभयो नि पार्किङमा चाहिँ बाइकहरू धेरै देखेर मेन ठाउँ यही हो जस्तो लागेको। पहिला दुई तिनचोटि आएको बेला चाहिँ जे मन्दिरहरू देखाएको थिएँ नि त्यो बाइक मैले सब देखेको यो पालि बाइकमा आएको। अनि पहिला त हिँड्दै यताउता गर्नु पर्थ्यो नि त, अहिले बाइकमा जहाँ भयो त्यही पुग्यो। त्यही भएर अलिकति डिफ्रेन्ट लागिरहेछ, अलिकति होइन पुरो टोटल्ली डिफ्रेन्ट। अब जहाँ पहिला देखेको थियो त्यो वाला ठाउँ भेट्नै गाह्रो भयो, तर देख्यो ऊ त्यही हो क्या लुम्बिनी देख्यो है मूर्ति। ओ त्यहाँ स्कुलबाट नि आएर रहेछन्।
के हामी राइट ठाउँमा आइसक्यौँ? फेरि खुट्टा ट्याप्प टेकेर हामी फर्क्यो कि। किन यस्तो गरे तिमी भन त? तिमी त आएको थिएनौ र।
म आइसकेको थिएँ त्यो भएर।
आइसकेर पनि थाहा छैन भन न यस्तो हताल।
मतलब म झन् सानोमा आएको, मलाई के थाहा हुन्छ?
तिमी अहिले पनि त सानो छेउ, कुन चाहिँ ठुलो भयो र? बर्थडे अस्ति एक वर्ष पुगेको, एक वर्ष कुछ महिना।
एक वर्ष होइन।
दुख्यो अया। गाइस, दिदी मसँग रिसाएको कि यस्तो घाम लागेर होइन, त्यो इरिटेट भइसक्यो ठाउँ नभेटाएर। अनि फर्किन लागेको हामी त भयो, हामीलाई घुमेर पुगिसक्यो। अनि पछि धिर्जो लगाइरहेको थियो, अलिकति के चर्को बोलेको के दिदी त म बोल्दैन अबदेखि भनेर भ्लगमा पनि नबोल्ने अरे कि आमामा नि। ए गाइस, हेर्नुहोस् टाढैबाट त्यहाँनिर धेरै मोनेस्ट्रीहरू छ, स्तूपाहरू छ, धेरै ग्रिनेरी पनि छ, पिसफुल छ ठाउँ। तर आइडिया नभएको मान्छेलाई एकदमै फ्रस्ट्रेटिङ पनि छ है। फेरि केही हेऱ्यौँ पुग्यो हामीलाई। अब हामीलाई किन ढिलो नि भयो, होटलबाट चेकआउट नि गर्नुपर्ने छ। त्यही भएर अब एक राउन्ड सुनौली पनि जाऊँ भनेको। अनि त्यहाँबाट let's see के कस्तो हुन्छ, हजुर हेर्दै जानुहोस् न। अब डिम्पलले डिम्पल देखाउँछु न, हेर्नुहोस् ए ठाउँ के ठाउँ देख्नु न, यस्तालाई के रिस भन्नु कि म यहीँ छोडिदिनु। प्याकिङ स्याकिङ भयो, अब चाहिँ हामी जाँदैछौँ चेकआउट गरेर सुनौलीतिर। दिल के खयालों में। हिजो 100 रुपियाँमा किनेको माजा भयो, अलि बिस्तारै माजा खानुपर्ने हुन्छ। कस्तो देखियो म तोपा जस्तो देखियो जस्तो लाग्यो। ल गइहाल्नु म त बोक्छु, म बोक्दैन म भनेकै छैन। लिनुहोस् त क्यामेरा पक्राउनु। वे हे भगवान्, यता हेर त।
के राख न त्यो। के?
आधी घन्टाभित्र हामी लुम्बिनीदेखि सुनौली आइपुग्यो। आज यति भिडभाड छ, यति भिडभाड छ, देख्न सक्नुहुन्छ प्याकम प्याक यहाँदेखि उहीसम्म। अस्ति आउँदा त थिएन, अब सानोतिनो यहाँ चाहिँ कस्मेटिकको सामान चाहिँ अति सस्तो थियो, ठ्याक्क हाफ छ होइन। त्यो सनस्क्रिनहरू यताउति के के हुन्छ त्यो लिएर अनि आज हेरौँ है। दिदी, how are you feeling? ठिक ठिकै। गाइज, हामी अलिकति स्मगलर जस्तो देखिन सक्छौँ तर हामी होइन, हामी पुरै ब्याग स्याग लिएर सिरम लिन आएको छौँ। अलिकति रिची रिची पिपलहरूले फेरि यस्तो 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 यसको लाउनुहुन्छ कि यसको देख्नुभयो नि कसरेक्सको। मलाई पनि भिराउनु फेरि।
लाउनु त मलाई त्यो सेन्थेलाको मन थियो तर अलिक बजेट भ्याउँदैन।
उयो मैले पनि नामै सुनेको छैन कहिले। अनि यो चाहिँ मैले पनि लिएको छु सिरम चाहिँ, दिदीको मोइस्चराइजर हो त्यो।
अनि त्यसपछि एकचोटि हामीले यति डर लागेर होइन, ओरिजिनल फेक भनेर पुरै गुगलमा सर्च गरेर अनि
ओरिजिनल होइन भनेर वेबसाइटमा गएर हानेर त्यहाँ हिस्ट्रीमा देखाएपछि बल्ल लिएको। दुई तिन ठाउँ त देखाउँदै देखाएन, यहाँ चाहिँ देखायो, त्यही भएर चाहिँ लिनु लगाएको।
अँ।
यति सामान छैन यहाँ। महानुभावले हामीलाई 5000 रुपियाँ लग्नु भएको छ, 6000 हुन लाग्थ्यो, क्यान्सल अलिकति डिस्काउन्ट गरी गरी कतिमा देऊ रे?
5100।
3000 discount, oh my god.
अँ, त्यो पोखरा जाने भाडा छोडेर।
ल धन्यवाद। ए भगवान्, कमेडी गर्छन् भने। गाइज, यहाँ हाम्रो ओनरजीले हामीलाई अझै रुख न बोलेको छैन, ओनरजीले हामीलाई यहाँ जुस के अरे स्पोन्सर गर्नुभयो, त्यही भएर चियर्स गर्दै खाँदै।
अनि त्यसपछि पनि गर।
3 2 1, खाओ खाओ खाओ। मिल्दैन?
अहिले
के भन्छ अरे ऊ
किनकि मलाई अहिले वास गर्नुपर्छ।
ए वास गर्नुपर्छ। पसलको नाम भनिदिउँ न त।
अन्सार कस्मेटिक्स सुनाउनु कार्ड छ यहीँ।
कार्ड छ? ल गाइज, कार्ड हेर्नुहोस्, कार्ड हेरेपछि यहाँ चाहिँ आउनु सक्नुहुन्छ, एकदम मिलाएर दिनुभयो।
इन्स्टामा आइडी छ, टिकटकमा आइडी छ।
डेलिभरी त हुन्न? हुन्छ? ए भगवान्, सबै हुन्छ रे गाइज।
हुन्छ भन्दा अनि हामीले त मगायो भनेदेखि
अँ, चार्ज लाग्छ त्यो 150 जति।
धुलो हेर्नु त, हावा लागेको, यो भगवान्। हामी चाहिँ निस्क्यौँ फाइनल्ली बोर्डरबाट, 4:30 बज्न छ फर्स्ट टाइम टाइममा।
गाइज हेर्नु त घाम कस्तो टक्लक्क यहीँ यस्तो यहीँनिर भयो, यस्तो होइन यहीँनिर यस्तो घाम छ। अनि म छु अनि त्यसको पुकारो
चाहिने कुरा बोल्दा भनेको गाई 6 बज्न अब लगभग 15 मिनट छ। हामी चाहिँ अब चन्द्रवटा पुग्न अझै लाग्छ होला कति 20-25 मिनट, त्यसके बाद कति लाग्छ हजुरले आफै क्यालकुलेट गर्न सक्नुहुन्छ।
Time feels right, the world's not wrong. Finger snap, let the moonlight guide. In the city, we collide.
झस्काउँछु है। झस्क्यौँ न, झस्केन। कस्तो राम्री भएर आएको थिएँ, अहिले म कस्तो भएछु। कस्तो टेन्सन लाग्छ, कस्तो टेन्सन लाग्छ। मेरो बाल हेर्नु त, बाल भ्याना कस्तो राम्रो थियो, पुरा सिल्की सिल्की। सनसिल्कले नुहाएर एकछिनमा त सनसिल्कको त्यो के भन्छ बुझ्नुमा त्यही भयो, पुरै बाल खतम भएर। अनि त्यसपछि चाहिँ अब हामी चन्द्रौटा आइपुगेर खाजा खान लाग्या हो। जसरी हन्तकाले जसरी खान पाए त्यसरी खान्छ।
भालुबाङ भर्खर क्रस गऱ्यौँ होइन, 8 बज्न लागेछ। अनि बाइक चाहिँ किन रोक्या भनेपछि यहाँ एउटा डेन्जर मसला भयो। त्यो मसला के हो भनेपछि यस्तो भयो, यस्तो भयो, पछाडिको बम अठ्याएर यहाँ कपडा चाचेर कपडामाथि बस्ने भनेर दिदीले।
अनि कि यो सिट अलिकति अलिकति मात्रै पुरै
सिट अलिकति हार्ड पनि छ, प्लस हार्ड छ। अनि अलिकति माथि हुन्छ नि 150 पल्सरको, फेरि आफ्नो त फेरि त्यस्तै भए के गर्नु अब, बुइनाहरूसँग आएपछि गाह्रो पर्छ।
ल बस्नु।
अझ पुरै लुम्बिनी घुमेको भए त ब्यान्ड बज्दो रहेछ, धन्न आधी अधुरा घुमेर आइयो। अब त्यही हो, अब हामीलाई लाग्छ 1 घन्टा लाग्छ होला भनेपछि हामी 9 बजे पुग्न सक्छौँ। अघि भालुबाङमा चटपट खोजेको, कति छिटो बन्द गरेको भने 8-9 बजीसम्म त राख्नु नि। कस्तो खान मन लाहा, भोक लाहा, गाडीहरू पुणुक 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 गरिरहेछन्। कति बेला पुगिन्छ हेरौँ हेरौँ, भेट्दै गरौँ ल। ल ल, यही छेउ बिचरा बिचरा। गाई चटपट पानीपुरी सब खाइयो। अहिले चाहिँ लमैमा छौँ हामी। कहाँ गयो ठेलै गाई त देखाउनको। अस्ति आएको बेला लमै पुरै खाली थियो, योपालि चाहिँ जे होस् रहेछ, मजासँग पेट टनक्क भयो। अब हामी जान्छौँ। दिदी रुन मात्रै सक्नु भएको छैन, यति गाह्रो भएर लोकल बसमा जाने भन्नुहुन्छ, के गर्नु, तर म जान्दिनँ, तर हामी जान्छौँ अब। बाई।